नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष दर्पणमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमां अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपराम्परम्। श्री गुरुचरणकमलेभ्यो नमः। लक्ष्मीनारायणाभ्यां नमः। आज मिति 2078 साल पुष महिना 8 गते बिहिबार, तदनुसार डिसेम्बर 23 तारिक सन् 2021, नेपाल सम्बत 1142 थिल्लागा, सूर्य दक्षिणायन, हेमन्त ऋतु, राक्षस नाम संवत्सर, पौष कृष्ण पक्षको आज चतुर्थी तिथि 3 बजेर 37 मिनटसम्म चौथी तिथि रहनेछ। चतुर्थी तिथि, त्यसपछि पञ्चमी तिथि लाग्नेछ। अश्लेषा नक्षत्र, वैधृत योग, बालवकरण, आनन्दादि योगमा आज अमृत योग परेको छ। सूर्योदय समय बिहान 6 बजेर 53 मिनट रहेको छ भने सूर्यास्त 5 बजेर 13 मिनटमा बेलुका हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कर्कट राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप रहेको छ सेतो। तर आज तिथि नक्षत्र भने आज अश्लेषा नक्षत्र भएको हुनाले आज शल्यक्रिया, अपरेसन आदि गरेर सन्तान जन्माउनुको लागि त्यति उपयुक्त मानिँदैन। यो अश्लेषा नक्षत्र अलिकति खरो नक्षत्र हो र भगवानले दिए भने हात थाप्नुहोस्, तर अपरेसन शल्यक्रिया गरेर सन्तान जन्माउनुको लागि आजको दिन अशुभ मानिन्छ। आज रिक्ता तिथि पनि परिरहेको छ। यो रिक्ता तिथिमा नयाँ काम गर्नु हुँदैन भनेको छ शास्त्रमा। रिक्ता तिथिमा विशेष गरेर बेलपत्र पनि टिप्नु हुँदैन, निषेध गरिएको छ। आज तिथिका देवता भगवान गणेश हुनुहुन्छ, तर गणेश भगवानलाई पूजा आराधनाको लागि भने अति नै राम्रो दिन हो। आज बारका देवता भगवान लक्ष्मीनारायण हुनुहुन्छ। आज गणेशजीको, लक्ष्मीनारायण भगवानको पूजा आराधना गर्नुको लागि भने दिव्य दिन हो, अति नै राम्रो दिन हो। तर नयाँ काम शुभारम्भ गर्नुको लागि भने त्यति उपयुक्त आजको दिनलाई लिइएको छैन भने आजको लागि विशेष गरेर आजको दिन रिक्ता तिथि भएको हुनाले आजको दिन नयाँ काम सुरु नगर्ने। रिक्ता भनेको खाली तिथि हो आज, यस्तो शास्त्रमा उल्लेख गरिएको छ। र विशेष आजको दिन नयाँ काम नगरी नहुने स्थितिमा पुग्नुभयो, गर्नै पर्यो। कहिले कहिले अर्जेन्ट नहिँडी भएन, नसोचेका काम गर्नै पर्छ कहिले कहिले, यस्तो हो, त्यस्तो पर्यो। परिस्थितिले तपाईँलाई कुनै काम नगरी भएन, बाध्य हुनुभयो भने दही खाएर काम गर्नुहोस्। आज दहीको विशेष महत्त्व छ। आजको दिन बिहिबारको लागि दहीको विशेष ख्याल गर्नु। नयाँ काम गर्दा, विदेश जाँदा, नयाँ काम शुभारम्भ गर्दा दही खाएर काम गर्नुभयो भने त्यो कार्य छिटो तरक्की हुन्छ, सफलता प्राप्ति हुन्छ। आज दहीमा आज दिव्य गुण भएको हुन्छ। दहीमा विशेषता आजको दिनलाई विशेष मानिएको छ। आज बिहिबार भनेको यो भगवान विष्णु नारायणको बार हो। आजको दिन विशेष गरेर केराको पूजाको लागि पनि विशेष महत्त्व, पिपल पूजाको लागि पनि राम्रो। पिपलमा भगवान लक्ष्मीनारायणलाई स्मरण गरेर पूजा गर्नु पनि राम्रो हुन्छ। यस्तो विशेष गरेर महत्त्वपूर्ण दिन आज मानिएको छ। र आजको लागि शुभ समय 9 बजेबाट 11 बजेसम्मको समय अशुभ समय रहेको छ। 1:30 बजेबाट 3 बजेसम्मको समय आज राहुकाल अशुभ समय रहनेछ। नयाँ कपडा लगाउनको लागि भने राम्रो हो। आज ज्ञान प्राप्ति हुने दिन छ भने आजको दिनलाई विशेष भगवानलाई नैवेद्यको रूपमा के चढाउने भन्ने प्रसङ्गमा आजको दिनमा बतासा चढाउनुहोस् अथवा चिनीबाट निर्मित भएका नैवेद्यहरू, मिष्टान्नहरू चढाएर पूजा गर्नुभयो भने पूजा आज सफल हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। आजको लागि विशेष महत्त्वपूर्ण मन्त्र यस प्रकार रहेको छ, ओम गं गणपतये नमः। आज बारको लागि पनि एउटा शुभ मन्त्र रहेको छ, ओम नमो भगवते वासुदेवाय। आज बारका देवता भगवान वासुदेव नारायण भएको हुनाले भगवानलाई पनि स्मरण गर्नु, जसको दिन हो उसै देवतालाई स्मरण गर्नुपर्दछ। हामी जसका घरमा जान्छौँ त्यो घरका व्यक्तिको विशेष महत्त्व रहेको हुन्छ। त्यस्तै जुन बार, जुन देवता, जुन तिथि, जुन देवता छन् तिनको पूजा आराधना गरेर गरियो भने अझै कार्यमा छिटो तरक्की उन्नति हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। बिहिबारको दिन विशेष गरेर कुनै छोराछोरीले पढाइमा राम्रो गरेनन्, केही न केही अप्ठ्यारो भइरहेको छ, पढ्न नपढेर सताएका छन् भने बिहिबारको दिनमा ओम ब्रीं बृहस्पतये नमः यो मन्त्र जप गर्ने गर्नु, 108 जप गर्नुहोस्। आफ्नो छोराछोरीलाई सम्झिनु अनि बिहान उठेर 108 पटक जप गर्दै जानु गर्नुभयो भने राम्रो हुन्छ, बदलाव आउँछ, विद्यामा मन जाने हुन्छ। यो विद्याको मालिक हो आजको दिन बृहस्पति भनेको विद्याको मालिक बार हो आजको दिन। र एवं रीतमा आजको दिनलाई पढाइमा केही अप्ठ्यारो परिरहेको छ भनेदेखि तपाईले विशेष गरेर पढाइमा, दाम्पत्य जीवनमा, सन्तानमा केही अप्ठ्यारो परेको छ भने तपाईले असली ओरिजिनल पुष्पराज पुखराजको औँठी लगाउनु पर्दछ। चोरी औँलामा बिहिबार पारेर त्यसलाई पूजा गरेर जगाएर लगाउनु भयो भने त्यसले राम्रो प्रभाव पार्दछ। त्यसको लागि विशेष मसँग समय लिएर तपाईँ आउनुपर्ने हुन्छ। र अब अन्य विशेष महत्त्वपूर्ण जानकारीहरू यस प्रकार रहन गएका छन् प्रिय दर्शकवृन्द। अन्नप्राशन गराउनको लागि 23 गते राम्रो छ। दोकान खोल्नको लागि 11, 12, 16 गते राम्रो छ र सवारी साधन किनबेच गर्नको लागि 9, 12, 14 र 16 गते राम्रो छ। पशु चौपायाहरू भाडा गाई भैँसी भेडा बाख्राहरू पालन गर्नको लागि, किन्नको लागि, बेच्नको लागि राम्रो दिन भनेको राम्रो दिन 9 गते, 12 गते, 14 गते र 16 गते अति नै राम्रो दिन रहन गएको छ। आउने अमावस्या 18 गते आइतबारको दिनमा त्यो औँसी परिरहेको छ। त्यो औँसीको विशेष गयामा गएर श्राद्ध गर्नुपर्दछ। गयामा गएर श्राद्ध गर्यो भने तिनका पितृहरू मोक्ष हुन्छन्। गोकर्णमा गएर, बराह क्षेत्रमा गएर अथवा महत्त्वपूर्ण कुरो गयामा गएर दान गरियो भने विष्णु पादुकामा त्यसो गर्नाले सम्पूर्ण पितृहरूको आशीर्वाद प्राप्ति हुन्छ। यस्तो महत्त्वपूर्ण पुष महिनाको औँसीमा गयाको श्राद्धको विशेष महत्त्व छ। पुत्र भइसकेपछि जीवनमा एकपटक न एकपटक अवश्य गयामा गएर श्राद्ध दिनु भन्ने शास्त्रमा यत्र तत्र सर्वत्र सबै शास्त्रमा उल्लेख गरिएको छ। यस्तो यो शास्त्रको कुरा हो। अब आउनुहोस् प्रिय दर्शकवृन्द, अब मेष आदि 12 राशिको राशिफल आज तपाईँको के कस्तो रहनेछ आदि बारेमा म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। मेष राशि, आजको दिन तपाईँको लागि भने कार्यक्षेत्रमा आज केही अप्ठ्यारो अप्ठ्यारोपन आउने देखिएको छ। आज चन्द्रमा प्रतिकूल भएको हुनाले आजको दिन मन चञ्चल चञ्चल भइरहला, शरीरमा भारी भारीपन होला, भनेका काम सोचेका काम बेलामा नहोला, धैर्यतामा खाँचो होला, अलिकति अप्ठ्यारो होला, कसैले धोका पनि देलान्, सावधानी भएर काम गर्नु राम्रो हुनेछ आजको दिन तपाईँको लागि। वृष राशि, समय तपाईँको लागि भने निकै राम्रो छ। आज साथीभाइहरूसँग सहयोग होला, हौसला मिल्ला, आफ्नो इच्छा र आकाङ्क्षा अनुसार समय व्यतीत होला र सोचे आँटेका काम पुरा हुने खालको शुभ दिन यहाँको रहनेछ। मिथुन राशि, समय तपाईँको पनि राम्रो देखिएको छ। तपाईँलाई आजको दिन भाग्यले साथ दिँदै जाला, गरेका कामबाट राम्रो प्रतिफल आउला, अचल सम्पत्ति प्राप्ति हुने, वैदेशिक क्षेत्रका काम पनि सफल हुने, समग्रमा यहाँको दिन आज सार्थक बन्दै जाने देखिएको छ। कर्कट राशि, समय राम्रो छ। आज मुखमा सरस्वतीले वास गरेको दिन हो। मिठो मिठो भोजनको अवसर, प्रेमी प्रेमिकासँग मिलनको सुमधुर समय आउला, आँटे ताकेका काम पुरा हुँदै जाला, दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने मङ्गलमय शुभ दिन आज यहाँको रहनेछ। सिंह राशि, समयले आजको दिन तपाईँलाई भने अलिकति अप्ठ्यारो अप्ठ्यारो पार्न सक्छ। आजको दिन मानसिक चिन्ता बढेर जानाले मनमा धेरै शङ्का उपशङ्काहरू उब्जिन सक्ने। आजको दिन बोलीलाई अलिकति ध्यान दिएर बोल्नु, धैर्यतापूर्वक गरेका बोलेका कामहरू सफल हुनेछन्। कुनै कुनै काममा आजको दिन तपाईँलाई अलिकति बेचैनी होला, सतर्क भएर काम गर्नु राम्रो हुनेछ। कन्या राशि, समय अति उत्तम दिन हो आज तपाईँको। तपाईँका हरेक कामहरू सफल हुँदै जाने, नयाँ नयाँ कार्यहरू बन्दै जाने, भाग्यले साथ देला। तपाईँका घर परिवार, आफन्त, छरछिमेक, इष्टमित्रबाट पुरा सहयोग प्राप्त हुने खालको शुभ दिन यहाँको रहनेछ। तुला राशि, समय आजको दिन तपाईको लागि राम्रो दिन हो। तपाईको लागि आज राम्रै राम्रा कामहरू बन्दै जानेछन्। आँटे ताकेका काम पुरा हुने, भाग्यले साथ दिँदै जानेछ। आज रमाइलो गर्ने, दाम्पत्य जीवनमा प्रेमी प्रेमिकासँगको सुमधुर सम्बन्धमा आज खुसियाली छाउला, सोचेका काम पुरा हुने, आजको दिन मन साटासाट गर्ने मङ्गलमय शुभ दिन आज यहाँको रहनेछ। वृश्चिक राशि। समय मध्यम रूपमा गुज्रिएको दिन हो। तपाईको मेहनत र परिश्रम अनुसारले आजको दिन तपाईको सार्थक बन्नेछ। तपाई जति मेहनत जति खट्न सक्नुहुन्छ त्यति नै तपाईलाई राम्रो हुनेछ। तर तपाई अलिकति मन चञ्चल बनाएर हिँड्नुभयो भने काम बिग्रिन पनि बेर लाग्दछ। सावधानीपूर्वक काम गर्नु राम्रो हुने दिन आज देखिएको छ। धनु राशि। समय ग्रह गोचर यहाँको लागि आजको ग्रह गोचर त्यति राम्रो छैन। आजको दिन तपाईलाई आफन्तले नै धोका दिनेछन्। शरीरमा आजको दिन अलिकति थकानपन महसुस होला। शरीर दुख्ने, कसै कसैको आजको दिन घात हुने, कसैलाई पेट दुख्ने, कसैलाई टाउको दुख्ने, विविध रूपमा केही न केही अप्ठ्यारो छ। कसैलाई धन खर्च हुने, कसै कसैलाई अलिकति गोप्य शत्रु लाग्ने खालको दिन हो। आज सावधानी भएर काम गर्नु, नयाँ काम सुरु नगर्नु, धैर्यता अपनाउनु यहाँलाई उत्तम हुनेछ। मकर राशि। समय निकै राम्रो छ, भाग्योदयपूर्ण दिन छ आजको दिन तपाईको लागि। आज तपाईले सोचेका काम पुरा हुँदै जाला। चौतर्फी उन्नति प्रगति हुँदै जाने, प्रेमी प्रेमिका बीचको सम्बन्ध सुमधुर होला। चौतर्फी उन्नतिको बाटो खुल्दै जाने आजको ग्रह गोचर अति नै राम्रो देखिएको छ। कुम्भ राशि। समय आजको दिन तपाईको लागि पनि राम्रो दिन हो। तपाईलाई आज भाग्यले साथ दिँदै जानेछ। तपाईको लागि आजको दिन सबैले राम्रो चेताउनेछन्। तपाईका कामहरू पनि सबै राम्रो हुँदै जाला। घर परिवारमा खुसियाली छाउला। शरीरमा आलस्यताले छोडेर जाने र फुर्ती उमङ्ग जागेर आउने आजको दिन यहाँको लागि राम्रो शुभ दिन यहाँको रहने देखिन्छ। मीन राशि। आजका काम कारोबारबाट तपाईलाई आज विशेष लाभ प्राप्त हुनेछ। काम गर्नमा नै उत्साह उमङ्ग जागेर आउला। भौतिक सुख सुविधाहरू पनि बढ्ने, आँटेताकेका कामहरू पुरा हुने, चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलता मिल्ने आजको दिन यहाँको लागि धेरै प्रगति उन्नतिमूलक रहने ग्रह गोचरले देखाएको छ। हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने तपाईँको जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै आजको लागि म विशेष जानकारी एउटा लिएर आएको छु। आजको विशेष जानकारी, शतं विहाय भोक्तव्यं सहस्रं स्नानमाचरेत्। शास्त्रले बताएको छ 100 काम छोडेर पनि पहिला भोजन गर्नु। भोजन नभए भने यो शरीर धानिँदैन, शरीर भएन भने धर्म कर्म हुँदैन। यो शरीर छ र पो भगवानको पूजा आराधना गरिन्छ, तीर्थ गइन्छ, मन्दिर गइन्छ, दान गरिन्छ, पूजा गरिन्छ। शरीर भएन भने त्यो केही पनि हुन सक्दैन। त्यसो हुनाले यो शरीरलाई सर्वप्रथम मान्नु पर्दछ। 100 काम पनि छोडेर पहिला भोजन गर्नु, 100 काम पन्छाएर। सहस्रम स्नानमाचरेत्। अब स्नान नगरिकन ननुहाइकन पनि राम्रा काम हामी फुर्ती आउँदैन, राम्रो शरीर शुद्ध हुँदैन। त्यसो हुनाले हजारौँ कामलाई पनि पन्छाएर पहिला स्नान गर्नु, 100 कामलाई छोडेर भोजन गर्नु, 1000 कामलाई छोडेर स्नान गर्नु पर्दछ। स्नान गरे बल्ल शरीर फुर्तिलो चङ्गा उत्साहित हुन्छ। अनि आएको छ लक्षम विहाय दातव्यम। लाख काम पनि छन् भने एकतिर पन्छाएर दातव्यम भनेको प्रत्येक दिन दान गर्नुपर्दछ। दानको ठुलो महत्त्व रहन गएको छ, दान गर्नुपर्दछ। केही न केही दान गर्नुहोस्। तपाईसँग धन छ भने धन दान गर्नुहोस्, धन छैन भने तपाईँले सेवा दान गर्नुहोस्। अब सेवा गर्न नै पाउनुहुन्न भने मिठो बोली दान गरिदिनु, कसैलाई नबिजाउनु, राम्रो भएर कमलको फुल जस्तो जीवन बनाएर यो संसार छोडेर जानुपर्ने हुन्छ। त्यसो हुनाले दान अवश्य गर्नु, राम्रो कर्म, राम्रा चिजहरू कसैलाई प्रसन्न बनाउनु, यस्तो बताइएको छ। लक्षं विहाय दातव्यं कोटिं त्यक्त्वा हरिं भजेत्। कोटी कामहरू धेरै अनन्त कोटी कोटी काम छन् भने पनि ती कामलाई छोडेर एकतिर राखेर भगवानको भजन गर्नुपर्दछ। भगवानको भजन गर्नुपर्दछ। यसरी भगवानको भजन गर्नुभयो भनेदेखि अनि बल्ल यो जीवन सार्थक हुन्छ, यस्तो बताइएको छ।
कोटिम त्यक्त्वा हरिम भजेत। कोटी कामहरू पनि गरेर ती गरिएका काम छोडेर भगवानको भजन चाहिँ प्रत्येक दिन गर्नु। बिहान चाँडै उठ्नु, स्नान गर्नु, उठ्दा बित्तिकै पहिला हात हेर्नु। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम। कति दिव्य छ, बिहान उठ्दा बित्तिकै हात हेर्नु पर्दछ। कराग्रे वसते लक्ष्मी, कर अग्रे भनेको हातको यता माथि माथि लक्ष्मीले वास गरून् भनेको, नोट खेलाउन पाइयोस् यो हातले भनेर कस्तो राम्रो चिन्तन गरिन्छ बिहान। करमध्ये सरस्वती, करको बिचमा सरस्वतीले वास गरून् यतातिर। करमूले स्थितो ब्रह्मा, ब्रह्माजीले वास गरून्। प्रभाते करदर्शनम, प्रभात भनेको बिहानको समयमा हात हेर्नु पर्दछ। यसरी हात हेरियो भने लक्ष्मीले वास गर्दैछिन्, यस्तो दिव्य रहेको छ। तर यो हात हेर्ने भनेको बिहान सूर्य नउदाउँदै हेर्नु पर्दछ। सूर्य उदाएपछि अधम हुन्छ, सूर्य नउदाउँदै आफूले हात हेर्नु पर्दछ, यस्तो बताइएको छ शास्त्रमा। हवस् त प्रिय दर्शकवृन्द, यहाँहरू सबैको दिन मङ्गलमय होस् र आज यहाँहरू सबैको घरमा सुख शान्ति छाओस् भन्ने हेतुले केही न केही जानकारी मैले यहाँहरू समक्ष प्रत्येक दिन राख्दै आउनेछु। र आजको लागि विशेष गरेर यहाँहरूलाई केही समस्या परेको छ, राम्रो चिना लेख्नु परेको छ, चिना हेर्नु परेको छ, केही दाम्पत्य जीवनमा खटपट भएको छ, सन्तानको समस्या परेको छ, विदेशको लागि समस्या परेको छ र घरमा केही न केही अप्ठ्यारो परेको छ भने एकपटक अवश्य पाल्नुहोला। यहाँका ग्रहहरू हेरेर त्यसको निदान गरिनेछ, विधि गरिनेछ र त्यो विधिले यहाँहरूको जीवनमा खुसियाली छाओस्, यही मेरो लक्ष्य रहेको छ। हवस् त यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। यहाँका आफ्ना आफ्ना इष्टदेव कुलदेवताले यहाँहरू सबैलाई रक्षा गरून् भन्दै गुरु वन्दनाका साथ म बिदा हुन्छु। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।